Hello everyone, welcome back to the channel. फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ फेरि तपाईहरु समक्ष यही एशियन हाइवेको अपडेट लिएर आएको छु। आजको भ्लगमा चाहिँ तपाईहरु समक्ष यो एशियन हाइवे बिर्तामोडदेखि काँकरभिट्टासम्मको अपडेट लिएर आएको छु साथीहरु। र कतिको कामहरू भएको छ भएको छैन, योभन्दा अगाडिको भ्लग हेर्नु भयो भएन है। मैले बिर्तामोडसम्मको भ्लग बनाएको थिएँ, आजले चाहिँ बिर्तामोडदेखि काँकरभिट्टासम्मको भ्लग हुँदैछ। र अब हामी बिर्तामोडदेखि काँकरभिट्टातर्फ लाग्दैछौँ। कतिको कामहरू भएको छ एसियन हाइवेको अपडेट धेरै समयपछि मैले यो बिर्तामोड काँकरभिट्टा अपडेट तपाईहरु समक्ष लिएर आएको छु, हेरिदिनु होला है। र अगाडिको भ्लगहरू तपाईले हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ हामी बिर्तामोड, यो सुन्दर सहर सुन्दर नगरी बिर्तामोडदेखि हामी अगाडि बढिरहेका छौँ साथीहरू। ल हेर्नुहोस्, यस्तो अवस्था छ बिर्तामोडको अहिले। धुलो धालो बढी छ है, धुलो मैलोहरू बढी छ। यस्तो छ बाटो। यो एसियन हाइवे कहिले बनिसक्छ थाहा छैन साथीहरू। यो हाइवेले एकदमै शास्ति दिएको अवस्था छ। तर यो अहिले यो हाइवे बन्ने क्रमले गर्दाखेरि अलिकति दुर्घटना चाहिँ अलिकति कमी भएको अवस्था जस्तो पनि लाग्दछ है मलाई चाहिँ। किनभने त्यस्तो एक्सिडेन्ट भएको अवस्थाहरू हामीले सुनिराख्नु पाइएको छैन नि त, त्यही भएर। किनभने यो हाइवेले गर्दाखेरि गाडीहरू त्यस्तो स्पिड तरिकाले कुदाउन सक्दैन, त्यही भएर दुर्घटनाहरू अलिकति कम भएको अवस्था चाहिँ छ। र यो हाइवे अब कहिलेसम्म बनिने हो साथीहरू? 3 वर्षको कन्ट्र्याक्ट हो हुनु चाहिँ, तर लगभग अब 1 वर्ष पनि रहेको छैन कन्ट्र्याक्ट सकिनु, तर हाइवे चाहिँ बनिसकेको अवस्था छैन साथीहरू। र हेर्दै जाउँ कहिलेसम्म बनिन्छ। कुनै ठाउँ पिचहरू भएको अवस्था पनि छ, कुनै ठाउँ पिचहरू भइरहेको अवस्था पनि छ, कुनै ठाउँ हुनु आँटेको अवस्थाहरू छ होइन। ती सम्पूर्ण कुराहरू चाहिँ आजको भ्लगमा तपाईँहरूलाई म दिनेछु। हेर्नुहोस् है, यस्तो छ है। ल यहाँ यो सेक्सन चाहिँ पिच भएको अवस्था रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस्, ए तेरिका धुवाँ कस्तो हो यो गाडीको। ल हेर्नुहोस् है, यो तपाईँको गिरिबन्धु टी स्टेटको एरियामा चाहिँ पिच भएको अवस्था देख्न सक्नुहुन्छ साथीहरू। कालो पत्रे भएको अवस्था छ। यो तपाईँहरूलाई मैले लेटेस्ट अपडेट दिएर अगाडि बढिरहेको छु काँकरभिट्टातर्फ। बिर्तामोडदेखि काँकरभिट्टासम्मको यो एसियन हाइवे अपडेट तपाईँहरूले लेटेस्ट अपडेट यस भ्लगमा पाइराख्नु भएको छ। ल हेर्नुहोस्, वा एकदमै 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 बन्ने छ यार, यहाँसम्म चाहिँ बन्ने छ है साथीहरू। ल हेर्नुहोस् त एसियन हाइवेको अवस्था, कतिको कामहरू भइरहेछ देख्न सक्नुहुन्छ है तपाईँले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो छ है। डाइभर्जन पनि अलिकति कुनै कुनै ठाउँ चाहिँ साँघुरो छ क्या, त्यही भएर होसियारीपूर्वक कुदाउनु होला। धेरै डाइभर्जनहरू छ। एकदमै पहिलोचोटि यो यात्रा गरिराख्नु भएको छ यस ठाउँतिर भने चाहिँ एकदमै होसियारीपूर्वक यात्रा गर्नु होला है। धुलो मैलो चाहिँ धेरै छ, धुलो धेरै खाइन्छ, अहिलेको अवस्थामा। ल हेर्नुहोस्, डाइभर्जन डाइभर्जन डाइभर्जन, आहा। ल हेर्नुहोस् त कामहरू कतिको भइरहेको रहेछ। ल हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, आमामामामामा धुलो यस्तो छ साथीहरू, धुलो हेर्नुहोस् त, हत्तेरिका। ल हेर्नुहोस्, आमामामामा, यो चाहिँ चारालीको जङ्गल है साथीहरू। चारालीको जङ्गलमा यस्तो छ अवस्था, पहिला जस्तो थियो त्यस्तै अवस्था छ। त्यस्तो खासै कामहरू भएको अवस्था देखिनँ मैले यार यो एरियातिर। ए आमामा, गिटीमा झन्डै घार भयो यार साथीहरू, लड्छ क्या यस्तोमा, स्किड हुन्छ, सिप्लिन्छ, के हुन्छ। ल हेर्नुहोस् त साथीहरू, ल है हामी अहिले चाराली नजिक आइपुगेका छौँ है साथीहरू। ल हेर्नुहोस् यहाँको एरिया यस्तो छ। यहाँ चाहिँ त्यस्तो कामहरू भएको चाहिँ देखिनँ है मैले, पहिला जस्तै थियो त्यस्तै नै देख्दैछु म अहिले। ल हेर्नुहोस्, ल यता देख्न सक्नुहुन्छ पाथिभरा देवीको मन्दिर छ यहाँ, यो चारालीमा रहेको। यता पूजाआजा गर्न चाहिँ यहाँ धेरै मात्रामा मान्छेहरू आउने गर्दछ। र यतातिर क्याम्प छ, आर्मी क्याम्प, यहाँ देख्न सक्नुहुन्छ हो, चारालीको एक मात्र आर्मी क्याम्प। ए यता अवस्था चाहिँ यस्तो छ तपाईँको। र चारालीमा पनि फ्लाइओभर बन्ने अवस्थामा रहेछ, यहाँ देख्न सक्नुहुन्छ अगाडिको फ्लाइओभर अन्डरपास पनि छ। ल हेर्नुहोस् चारालीमा यो फ्लाइओभर बन्दैछ साथीहरू।
चारालीदेखि चाहिँ तपाईँ देब्रे लागेर माथि जानुभयो भने चाहिँ पहाडी इलाका गइन्छ भने दाहिने लागेर जानुभयो भने चाहिँ झापाको सदरमुकाम चन्द्रगढी भद्रपुर जान सकिन्छ यताबाट चाहिँ है। यताबाट पहाडतिर इलाम, ताप्लेजुङ, पाँचथर, फिदिङ जहाँ जानु पर्यो यताबाट जाइन्छ। ल सिधा चाहिँ हामी काँकरभिट्टातर्फ लाग्दैछौँ। बिर्तामोडदेखि काँकरभिट्टा लगभग 19 किलोमिटरको डिस्टेन्स त्यस्तै हाराहारीमा छ। ल हामी अहिले यो सेक्सन पनि कम्प्लिट गरियो चारालीको। ल हे यो चाहिँ धाइजनको एरिया है, धाइजन एरिया है यो चाहिँ। यो सेक्सन चाहिँ धाइजन सेक्सन तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ अवस्था। यहाँ पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ यार, के हो यस्तो? ल हेर्नुहोस्, ए हे अगाडि पिच भएछ नि त धाइजानमा साथीहरू। अगाडिको सेक्सन चाहिँ कति हो पिच भएको अवस्था रहेछ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल है साथीहरू, यहाँ पनि पिच भएको अवस्था, कालोपत्रे भएको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यो धाइजन एरिया। ल है तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, तर यता पिच गरेको रहेन रहेछ। यो सेक्सन धेरै लामो भयो क्या, यो सेक्सन यत्तिकै छोडेको। आमामामा, यो त अहिलेदेखि होइन त यार, यस्तो गतिमा राखेको त। यो त पिच हुनुपर्ने अगाडिदेखि नै हो, कम्प्लिट भइसकेको छ बाटोहरू यहाँ हेर्नुहोस् न, र पनि पिच गरेको अवस्था छैन यार। यो तपाईँको बिर्तामोडदेखि काँकरभिट्टाको एरियामा चाहिँ एकदमै सुस्त गतिमा कामहरू भइरहेको छ है साथीहरू। बिर्तामोडदेखि उता चाहिँ कामहरू निकै नै तीव्रै रूपमा गएको अवस्था छ होइन। तर यो एरियामा चाहिँ यो चाहिँ पहिल्यै पिच हुनुपर्ने हो, यो कम्प्लिट सबै कामहरू गरेको छ र पनि केही गरेको छैन। यो खाल्टाखुल्टी भएर झन् बिग्रिँदै गएको अवस्था छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यो के गरेर आएको। ल हेर्नुहोस् त, आमामामा यस्तो सेपेर ल्याउँछ, यस्तो सेपेर ल्याउँछ है। बाइकहरूलाई त गन्ती नै गर्दैन क्या, त्यही भएर बढी एक्सिडेन्ट हुने सम्भावना पनि यस्तैले गर्दाखेरि हो क्या। हट। ल धाइजन सेक्सन पनि हामीले कम्प्लिट गरेका छौँ। अब हामी अगाडि धुलाबारीतर्फ बढिरहेका छौँ है साथीहरू। धुलाबारीको सेक्सन पनि हेर्नेछौँ। जताततै बाटोहरू चाहिँ सबै बिगारेको छ, कामहरू एकदमै सुस्त गतिमा छ क्या। ल हेर्नुहोस्, कामहरू नै त्यस्तो भएको छैन क्या यो एरियामा। बिर्तामोडदेखि काँकरभिट्टाको एरियामा कामहरू त्यस्तो गति लिएको छैन है। आमामामामामामा धुलो धुलो यस्तो छ, यस्तो छ धुलो यार। ल हेर्नुहोस् त धुलो उडेको।
ल यो सेक्सन पनि कम्प्लिट भएछ यार पिच गरेर। ल हेर्नुहोस्, यस्तो मजाको हुन्छ नि यार साथीहरू, यो कालो पत्र गरे अनुसार त यति मजा आउँछ नि गाडी कुदाउनु। यो कहिले कम्प्लिट भइसक्छ सक्छ, तर अब कुनै ठाउँ बन्दैछ, कुनै ठाउँ बनाउँदैछ, अब त्यो नयाँ बनिएको भत्किँदै जान्छ, फेरि त्यस्तै हो क्या यो नेपालको सिस्टम चाहिँ नि, एकैचोटि कम्प्लिट गर्दैन कामहरू। ल हेर्नुहोस् यो धुलाबारी सेक्सन है। अब तपाईँलाई मैले धुलाबारीको सेक्सन देखाउँदैछु। हामीले 3 ठाउँ चाहिँ कालो पत्र गरेको अवस्था भेट्यौँ है, यो बिर्तामोडदेखि काँकरभिट्टासम्म चाहिँ। ल हेर्नुहोस्, ल है साथीहरू, यस्तो छ है धुलाबारीको सेक्सन। कामहरू त्यस्तो भएको अवस्था छैन, यो पुलको कामहरू पनि भएको अवस्था छैन, यो देख्न सक्नुहुन्छ यहाँ। ए त्यहाँ त बनाएछ है, अलिकति चाहिँ बनाउँदै रहेछ उतापट्टि। ल हेर्नुहोस् धुलाबारीमा केही पनि काम गरेको छैन। ल हेर्नुहोस् यो मेन हाइवेमा, ल हेर्नुहोस् यो पन्साउने सन्साउने कामहरू केही नै छैन है। ल ल हेर्नुहोस् धुलाबारी मेन बजार जानु पर्यो भने चाहिँ मार्केट यतापट्टिबाट जानु पाइन्छ, धुलाबारी मार्केट यताभित्र। धुलाबारी पहिला एकदमै प्रख्यात मार्केट हो यो झापाको पूर्वको चाहिँ, तर अहिले सुस्ताएको अवस्था छ साथीहरू, सधैँभरि एकनास हुँदैन। ल हेर्नुहोस् यता धुलाबारी एरियामा कामहरू केही नै भएको छैन। ल हेर्नुहोस् यता यता केही नै छैन है, केही काम भएको अवस्था छैन, देख्न सक्नुहुन्छ तपाईँले। ओहो ल यो पुलको उतापट्टि काम चाहिँ गर्दै रहेछ है साथीहरू। यस्तो छ पुलको कामहरू भइरहेछ हुन चाहिँ। ल हेर्नुहोस् यो होटल मेची क्राउन है, यो देख्न सक्नुहुन्छ 5 स्टार होटल पूर्वको यो झापाको चाहिँ नामी होटल हो। यहाँ क्यासिनोहरूदेखि लिएर सम्पूर्ण चिजहरू छ यहाँभित्र। मेची क्राउन यहाँ देख्न सक्नुहुन्छ, होटल मेची क्राउन। ल हेर्नुहोस् कामहरू भर्खर माटोहरू पुर्न थाल्दैछ साथीहरू, कामहरू भएकै छैन यो एरियातिर। ल हेर्नुहोस् त यस्तो छ, कामहरू नै छैन।
सुस्त गति लिइरहेछ, सुस्त गति छ क्या। ल यो चाहिँ इँटाभट्टाको एरिया है, देख्न सक्नुहुन्छ है साथीहरू। अहिले हामी इँटाभट्टा, ल हेर्नुहोस् त इँटाभट्टाको एरिया कतिको कामहरू भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, धमाधम भइरहेछ है कामहरू। यो इँटाभट्टा, हामी अहिले इँटाभट्टा आइपुगेका छौँ। ल ल हेर्नुहोस् त काम कतिको भइरहेको रहेछ, कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला साथीहरू। ल हेर्नुहोस्, यो अहिले मैले तपाईँहरूलाई बिर्तामोडदेखि काँकरभिट्टासम्मको सेक्सन देखाइरहेको छु। यो एसियन हाइवेको अपडेट, लेटेस्ट अपडेट दिइरहेको छु तपाईँहरूलाई। ल हेर्नुहोस् है, आहा, हामी अब लगभग काँकरभिट्टा छेउछाउ आइपुगिसकेका छौँ। र तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है, यो एसियन हाइवेको अपडेट पहिला हेरी अहिले कहाँसम्म कामहरू भइरहेको अवस्था रहेछ, कस्तो भइरहेको रहेछ, कमेन्ट गरिदिनु नबिर्सिदिनु होला। ल हेर्नुहोस्, मेरो देब्रेपट्टि देख्नुहुन्छ टोक्ला टी स्टेट, टोक्ला चिया बगान। अब हामी काँकरभिट्टा आउनै लाग्यौँ है साथीहरू, काँकरभिट्टा प्रवेश गऱ्यौँ भन्दा पनि हुन्छ अब। ल हेर्नुहोस्, कामहरू धमाधम भइरहेछ। ल हेर्नुहोस् त धुलो कस्तो उडिरहेछ, आमामा, केही नै देखिँदैन अगाडि। र हामी काँकरभिट्टा आइएको छ है साथीहरू। यो तपाईँहरूलाई छोटो मिठो भ्लग बिर्तामोडदेखि काँकरभिट्टासम्मको लिएर अपडेट गराएको छु। धेरै दिनपछि, लामो समयपछि र कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। र कहाँदेखि हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। र आगामी दिनमा फेरि तपाईँहरू समक्ष यस्तै भिडियोहरू लिएर आउनेछु, नयाँ नौलो ठाउँमा घुमेर देखाउनेछु। र ल हेर्नुहोस् है, यो सेक्सन तपाईँहरूलाई मैले काँकरभिट्टाको देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। ल काँकरभिट्टा सम्म तपाईँहरूलाई एसियन हाइवेको अपडेट गराएको छु। यो झापा जिल्लामा रहेको एसियन हाइवे कतिको कामहरू भइरहेछ भन्ने कुरोहरू तपाईँले अघिल्लो भ्लग र अहिलेको भ्लग हेर्नुभयो भने कम्प्लिट रूपमा थाहा हुन्छ। र तपाईँहरूलाई म अब काँकरभिट्टादेखि तपाईँलाई इन्डिया लगेर पनि म इन्डिया नेपाल बोर्डरतिर पनि लग्नेछु। अबको नेक्स्ट भ्लग आउनेछ। र इन्डिया नेपाल बोर्डर हामी यो पूर्वको नाका काँकरभिट्टा हुँदै हामी पानट्याङ्की हुँदै नक्सल हामी जानेछौँ। नक्सलदेखि हामी सिलगढीतर्फ पनि लाग्नेछौँ साथीहरू, सिलगढी पनि जानेछौँ। ल हेर्नुहोस् है, यस्तो बनिएको छ है अहिले। ल हेर्नुहोस् त, यता चाहिँ बनाउँदैछ है साथीहरू। ल हेर्नुहोस् काँकरभिट्टा, हामी अहिले काँकरभिट्टा आइएको छ। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। आगामी दिनमा फेरि यस्तै नयाँ नौलो ठाउँमा घुमेर तपाईँहरू समक्ष देखाउनेछु। र हेर्नुहोस् ल काँकरभिट्टा, ल है काँकरभिट्टा मेन एरियामा कामहरू हुँदैछ। ल हेर्नुहोस् है, भत्काउने कामहरू भइरहेछ है, देख्न सक्नुहुन्छ। ल आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै फेरि तपाईँहरू समक्ष नयाँ भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.